अहिले हामी अध्यक्ष पदका साझा उम्मेद्वार युवराज खत्री प्रेमसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यति बेला हामीसँग स्टुडियोमा अध्यक्ष पदका उम्मेद्वार प्रेम खत्री हुनुहुन्छ। उहाँलाई म खास गरी अध्यक्ष पदको उम्मेदवारी किन र उहाँ खानेपानीको अध्यक्ष भइसकेपछि के कस्ता परिवर्तनहरू अथवा खानेपानीले के कस्तो रूपमा फड्को मार्नेछ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। प्रेमजी, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी, एकदम ठिक छ
आरामै हुनुहुन्छ? चुनाव लागेको छ।
हजुर। अलिअलि
चुनावमा प्रचार प्रसारको लागि खास गरी कुन कुन स्थानमा पुग्नु भएको छ?
म खासै अझै अलिअलि भेटघाट मात्रै गरेको छु, त्यस्तो घर दैलो भनेर सबैलाई अलिअलि फोनमा कुरा गरिरहेको छु। एकाध साथीभाइलाई भेटिरहेको छु।
हजुर
अब आजदेखि अब विशेष गरी हाम्रो हिजो साझा टिम घोषणा भएको छ, त्यो टिमसँगै अब हामी अब चुनाव प्रचार प्रसारको लागि अगाडि बढ्ने कुरा जानकारी गराउँछु।
हजुर हजुर। प्रचार प्रसारको लागि अगाडि बढिरहँदाखेरि तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी यसभन्दा अगाडि यो संस्थामा मैले कोषाध्यक्षको काम गरिरहेको थिएँ। कोषाध्यक्षको काम गर्दाखेरि हामीले त्यो हजुरको एउटा मेन पोस्टमा जसरी काम बसेर काम गर्न परेर जसरी काम गर्न सकिन्छ, त्यो कारणले कोषाध्यक्षमा मात्रै नभएर अब एक कार्यकाल चाहिँ म चाहिँ अध्यक्षमा बसेर यस खानेपानी संस्थालाई अझै स्वच्छ अनि तपाईँको यो जुन पानीको विषयलाई व्यवस्थित गर्ने अनि स्वच्छ खानेपानी प्रदान गर्ने सन्धिखर्क नगरवासीहरूलाई भन्ने उद्देश्यले त्यसैलाई व्यवस्थित गर्नको लागि मेरो उम्मेदवारी रहेको छ।
हजुर, यहाँ खास गरी कोषाध्यक्ष पदमा पहिला पनि थिएँ भन्नुभएको छ। तपाईँ कोषाध्यक्ष पदमा रहेर काम गर्दाखेरि के के परिवर्तन गर्नुभयो खानेपानीमा?
हामी कोषाध्यक्ष भएर यो खानेपानीमा आइसकेपछि यो सन्धिखर्क 6 र 7 को सिमानामा रहेको यो भुरुङ खोला खानेपानी को अहिले काम हामीले अगाडि बढाएर अहिले तपाईँको 14-15 करोडको टेन्डर आह्वान भएर तपाईँको सन्धिखर्क फुतबाङमा पाइप पनि खसिसकेर काम सुरु भएको अवस्था छ।
हजुर
अब अनि त्यो पानी चाहिँ प्रति सेकेन्ड 15 लिटर सन्धिखर्कमा झार्ने योजना छ। त्यो मध्ये फुतबाङलाई 2 लिटर अनि 3 नम्बर वडालाई 3 लिटर र सन्धिखर्कले 5 लिटर पाउने गरी यो योजना अगाडि बढेको छ। यो योजना तपाईँको आउने अब 2 वर्षभित्रमा सम्पन्न हुनेछ। अब यिनीहरू कामहरू पनि हामीले अगाडि बढाएका छौँ हाम्रो कार्यकालमा।
हजुर। अब तपाईँले त्यसो भनिरहँदाखेरि हामी सामाजिक सञ्जालमा के पनि पढ्न पाउँछौँ भने यो समितिले काम गर्न सकेन, भौतिक संरचना अस्तव्यस्त छ, सफा शुद्ध पानी जनतालाई खुवाउन सकेन, कहिले बाँदर मरेको छ, कहिले के गरेको छ, कहिले पानीमा चाहिँ चियापत्तीका छेकटाहरू आउँछन् भनेर तपाईँहरूमाथि आरोप पनि छ र त्यो आरोपको त खानेपानी अफिसले एक किसिमले स्पष्टीकरण पनि दिइसकेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो कहिलेकाहीँ धमिलो आउने, अहिलेको सिजनमा अहिले त पानी परेको पनि छैन, कुनै खोलाहरू धमिलोको पनि छैन, अहिले आउने त त्यो कसरी आयो कसरी उहाँहरूले देखाउनु भयो त्यो कुरालाई त मैले केही भन्न सक्दैन। नभयो भने कहिलेकाहीँ धमिलो पानी आउने भनेको पाइपलाइन फुट्दाखेरि जुन अनि त्यो पानी बन्द गरिदिन्छ, पानी बन्द गरिदिँदाखेरि बाहिरको माटो तानेर पाइपमा गएको हुन्छ, त्यो पानी त्यो माटोको थोरै पाइपमा गएको हुन्छ, कसको धारामा गएर खसेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ धमिलो आउने कारण त्यो हो। जुन हजुरको त्यो फिल्टर प्रविधिबाट आएको पानीबाट त्यो धमिलो चाहिँ आउनै सक्दैन र जुन हजुरले त्यो खुल्ला भएर कहिले के मरेछ ऊ छ भन्ने कुराहरू उपभोक्तामा छ, तर प्रवृत्ति त्यस्तै रहेछ। अब हामीले पनि त्यस सम्बन्धी ज्ञानी भन्नाले पढेको विज्ञ त होइन, हामी इन्जिनियर त होइन। हामीले इन्जिनियरलाई सोद्धाखेरि त्यो ढाक्न नमिल्ने अनि छोप्न नमिल्ने पानीले पनि शुद्धि के अरे घामले पनि शुद्धिकरण गर्छ भन्ने कुरा रहेछ। अनि त्यो कारणले गर्दाखेरि अब पहिला हामी त्यो कार्यकालमा आउनभन्दा पनि पहिला त्यो भएको थियो अरे भन्ने हामीले पनि अलिअलि सुन्नमा आयो, तर पछि हामी गइसकेपछि त्यसलाई पनि जालीसाली लगाउने अनि ढाकछोप गर्ने काम गरेका छौँ। यस्ता अझै सुधारहरू गर्नुपर्ने छन्। त्यसैको सुधारहरू गर्नको लागि पनि मैले अध्यक्षमा बसेर काम गर्ने इच्छा रहेको भएर मैले उम्मेदवारी दिएको पनि हो।
हजुर, अब यहाँ खास गरी हिजो ग्राहकहरूसँग जानुभएको छ, खानेपानीका ग्राहकहरूसँग, उपभोक्ताहरूसँग जानुभएको छ, आम जनतासँग जानुभएको छ, के भन्नुहुन्छ उहाँहरूले? के छ गुनासो, के रहेको छ उहाँहरूको?
होइन, गुनासो उहाँहरूको अब महसुलको कुरामा पनि आइरहेछ। अब महसुलको कुरालाई पनि त्यसमा पनि के कति गर्न सकिन्छ आफ्नै भोलि आफू अध्यक्ष भएर गइसकेपछि त्यो कुरालाई पनि हेर्नेछौँ। र पानी पनि अझै व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ हामीलाई स्वच्छ पानी चाहियो भन्ने कुराहरू छ। त्यो स्वच्छ पानी खुवाउनकै लागि भनेर मेरो अध्यक्षमा म एक कसरी काम गर्न सक्छु, अझ काम कुरा गरेर भन्दा नि काम गरेर देखाउनको लागि म त्यहाँ जाने हो भनेर उहाँहरूलाई त्यसरी मैले कन्भिन्स गरिरहेको छु।
हजुर, तपाईँले भने जस्तै काम गरेर देखाउने हो भन्नुभएको छ। अध्यक्षमा निर्वाचित हुनुभयो भने के देखाउनुहुन्छ जनतालाई?
मैले अब हाम्रो यो योजनाहरू पनि आएको छ, योजनालाई पनि सम्पन्न गराएर हामी पनि के अरे प्रदेशमा हुन्छ कि केन्द्रीय सरकारमा गएर हुन्छ कि बजेट छिटो यो ल्याएर पारेर अनि यो सम्पन्न गराइसकेपछि पानीको महसुल पनि घटाउन सकिन्छ। यो लिफ्टिङ पानी भनेको धेरै महँगो प्रवृत्ति हो। कहिले मोटर जाने, विद्युतको चार्ज गर्ने, लाइन नहुँदा डिजल जेनेरेटरहरू प्रयोग गरेर पानी तान्नुपर्ने, त्यही भएर यो प्रविधि अलि महँगो प्रविधि हो। त्यही भएर मुहानकै पानी ल्याइसकेर झारिसकेपछि जनतालाई राम्रो पानी पनि र सुलभ रेटमा पनि पानी उहाँहरूलाई महसुल पनि घटाएर सुलभ रेटमा वितरण गर्न सकिन्छ भन्ने हिसाबले त्यसरी लागि परेको छौँ र त्यसैको लागि पनि उम्मेदवारी हौँ।
हजुर, अब यहाँसँगै खास गरी खानेपानीको अधिवेशनको लागि स्वतन्त्र प्यानलबाट अध्यक्षमा बाबुराम भूषालले पनि घोषणा गर्नुभएको छ। सामाजिक सञ्जालमा पनि देख्नुभयो होला तपाईँले। उहाँले अब निर्वाचित भइसकेपछि महसुल घटाउने, जरिमानाहरू घटाउने र शुद्ध पानी, सफा पानी, स्वस्थ पानी र ताजा पानी जनतालाई खुवाउने भनेर भन्नुभएको छ। तपाईँको पनि त्यो योजना छ?
छ, मेरो त्यही योजना हो। त्यो जुन महसुलहरू त मैले भनिसकेँ, जुन नामसारीको कता कता सुने नामसारीको चार्जको कुरा छ, एकै घरको परिवारमा त्यो शुल्क लाग्दैन र एक व्यक्तिबाट घर किन्नुहुन्छ नि अर्को व्यक्तिमा नामसारी गर्दाखेरि लाग्ने मात्रै रकम हो। र एका घरको परिवारमा बुवाको नाममा धारा थियो, अब बुवा बितेर जानु हो, छोराको नाममा आउँदाखेरि डकुमेन्ट त पुरा गर्नु पर्यो तर शुल्क चाहिँ लाग्दैन। यसमा चाहिँ हजुर सबै श्रोताहरूले पनि सबै उपभोक्ताले पनि यसमा मैले जानकारी गराउन चाहेँ।
हजुर, तपाईँहरूलाई हामी सामाजिक सञ्जालमा पनि देख्न पाउँछौँ र सुन्न पाउँछौँ। एउटा व्यक्तिलाई हराउनको लागि उहाँहरूले भनेको भनाइ सापट्टि लिने हो भने 13-14वटा पार्टीहरू लडेर एउटा व्यक्तिलाई हराउन लाग्नु भएको छ भनेर तपाईँहरूलाई भन्नुभएको छ। तर हामी सरसर्ती हेर्दाखेरि 3-4वटा पार्टी देख्छौँ। किन एउटा व्यक्तिलाई हराउनलाई यत्रो साँठगाँठ गर्नुपर्ने हो र?
त्यो हामी कसैको विरुद्ध कसैलाई हराउन भनेर त्यसरी उहाँहरूले त्यो लेखेको भरमा बोलेको भरमा हामी उहाँहरूको प्रति हामीले खण्डनै गर्न चाहन्नौँ।
हजुर।
किनभने हामी एउटा क्षेत्र समेटेर कुनै दल उसबाट हामी कुनै पार्टीको झन्डा ओढेर बोकेर हामी पनि आएका छैनौँ। त्यहाँ कुनै राजनीति पार्टीमा गएर भोट हान्ने होइन। त्यहाँ हामीले विशुद्ध खानेपानी संस्थालाई सबै टोल क्षेत्र हेर्नु न, हाम्रो उम्मेदवारहरू कुन कुन पुरै क्षेत्र समेटेर सब त्यहाँको गुनासोहरू त्यहाँको सदस्यले अथवा त्यहाँको पदाधिकारीले सुन्न सकोस्, बुझ्न सकोस् भन्ने किसिमले हामीले त्यसरी साझा टिम बनाएको। यो अब बाहिर हल्लामा त के के आउँछन् के के हो मलाई थाहा छैन, नभए हामी पनि नितान्तै कुनै पार्टीगत नभएर साझा उम्मेदवार हो र हामीले यसरी मिलाएर टोल क्षेत्र समेटेर मिलाएर ल्याएको प्यानल हो।
हजुर, जस्तो तपाईँहरू कुन कुन व्यक्तिहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ, लिस्ट छ सब तपाईँसँग?
मसँग लिस्ट छ। हाम्रो चाहिँ अध्यक्षको उम्मेदवार युवराज खत्री, म प्रेम भइहालेँ, वरिष्ठ उपाध्यक्ष बाबुराम भूषाल, उपाध्यक्ष भेषबहादुर केसी, सचिव जीवलाल पौडेल गोपाल, सहसचिव कल्पना पोखरेल, कोषाध्यक्ष सुमित्रा मुखिया, सदस्यमा कमला अर्याल, सदस्यमा मोतीलाल खनाल, सदस्यमा नवीन सुनार अनि लेखा समितिमा लेखा संयोजक सुनिता बेलबासे भूषाल अनि सदस्य ज्ञानबहादुर विक, सदस्य कमल ढकाल।
हजुर, अब तपाईँहरूले उम्मेदवारी घोषणा गरिरहँदा फेरि हुन त प्रश्न दोहोरिन पनि सक्छ, ठ्याक्कै निर्वाचन जित्ने आधार के छ?
निर्वाचन जित्ने आधार त अब उपभोक्ताहरूलाई हामीले कन्भिन्स गरेर हामीले चाहिँ यो हजुरहरूलाई स्वच्छ पानी खुवाउँछौँ, के अरे समयमा पानी खुवाउँछौँ, काम राम्रो गर्छौँ भनेर उहाँहरूसँग उपभोक्ताको मन जितेर हामीले चुनाव जित्ने आधार त्यही हो, उपभोक्ताको मन जित्ने नै हो।
हजुर हजुर, जस्तो तपाईँ कोषाध्यक्षमा भएर काम गरिरहँदाको समयमा पनि खास गरी यो सन्धिखर्क वडा नम्बर 1 र 2 मा बस्ने धेरै ग्राहकहरूले समयमा पानी खान नपाएको, 3-4 दिनमा एक दिन आउने, त्यही पनि धमिलो पानी आउने र पाइपलाइनहरू अस्तव्यस्त रूपमा बाटोहरूमा चाहिँ खनिएको, त्यो चाहिँ फुटिसकेपछि बाटो लगायत त्यहाँको वरपरको क्षेत्र नै असर गर्ने भन्ने पनि गुनासो आएको छ। यो गुनासोलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ विजेता हुनुभयो भने?
यो कुराहरूलाई हाम्रो टेक्निकल टिम पनि छ। हाम्रो टेक्निकल टिम यो पानी त हजुरको फुट्यो भनेर 10 to 5 मात्रै नगएर हामी राति दिन पनि गरेर हामीले गरेको हुन्छ। कहिलेकाहीँ सम्भव हुन्न। तपाईँको अस्ति यो नौला पानीमा यही असोज महिनामा पहिरो गयो, नौला पानीको पानी ल्याउनलाई हामीलाई 5 दिन लाग्यो त्यो बनाउनलाई।
हजुर
हामी कहिलेकाहीँ हामीले हाम्रो अफिसको पेजबाट पनि हजुरहरूलाई जानकारी गराएका हुन्छौँ। के अरे राति राति पनि हामीले काम गरेर टेक्निसियन पाएसम्म र गर्न सक्नेसम्म उ गरेर हामीले रातिसम्म पनि काम गरेर जनतालाई पानी खुवाउने गरेका छौँ। र त्यस्ता ठाउँमा कहीँ कहीँ कमजोरीहरू छन् अथवा कहीँ पाइपहरू फुटेका छन्, अस्तव्यस्त छन्, तिनैको लागि अझै व्यवस्थित गर्छु र अझै राम्रो काम गर्छु भन्नको लागि नै हामीहरू यो टिम आएको छ र यो टिमलाई के अरे उपभोक्ताहरूले विजय गराउनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु।
हजुर, अब यो टिमले चुनाव जित्यो भने यहाँका नागरिकहरूले स्वच्छ, स्वस्थ र सफा ताजा पानी खान पाउनेछन्।
एकदम त्यसैको लागि नै हाम्रो यो टिमको उम्मेदवारी हो।
अनि हार्नुभयो भने
हारे पनि हामी बाहिरबाट आएको मान्छे होइन, यहीँकै हो, जसले काम गरे नि गर्ने हो। हामी बाहिर बसेर पनि काम गर्छौँ, त्यसलाई समस्या छैन, साथ सहयोग सपोर्ट गर्छौँ, बाहिर बसेर पनि गर्छौँ एकदम वेलकमका साथ।
जितेको टिमलाई सहयोग गर्नुहुन्छ। हजुर, अन्त्यमा तपाईँ एउटा अध्यक्ष पदको उम्मेदवारको हैसियतले सन्धिखर्क नगरवासीहरू, खास गरी तपाईँका उपभोक्ता अथवा ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण उपभोक्ताहरूलाई यो जुन हाम्रो यो टिम मैले भनिसकेँ, यो टिमलाई एकपटक अत्यधिक मतले विजयी गराइदिनुहोस् र काम गरेर देखाउने काम चाहिँ जिम्मा चाहिँ हामीले लिन्छौँ र लिएनौँ भने हामीलाई त्यहीँ हामी कहीँ टाढाको होइनौँ, यहीँ यतै सन्धिखर्ककै हौँ सबै। हामीलाई जतिखेर आएर पनि तपाईँहरूले घचघचाउन सक्नुहुनेछ, तपाईँले हिजो यस्तो प्रतिबद्धता गर्नुभएको थियो, किन काम गर्नु भएन, किन हो कस्तो भनेर तपाईँले हामीलाई गर्न सक्नुहुनेछ। त्यो कारणले पनि उम्मेदवारी रहेको छ हाम्रो टिमको।
हजुर, अब विजयको लागि यहाँहरूलाई अग्रिम शुभकामना। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर खास गरी सन्धिखर्क डायरीमा रहेर तपाईँले आफ्ना एजेन्डाहरू, आफ्ना चुनावी नाराहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद श्यामजी।